नमस्ते साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। तपाईले हिजो चाहिँ कन्सोनेन्ट, भोवेल, डबल कन्सोनेन्ट पढ्नुभयो होला। आज चाहिँ डबल भोवेल रहेको छ। डबल भोवेल चाहिँ 11वटा हुने गर्दछ। 11वटा हुन्छ भनेपछि अब भिडियोतर्फ लागौँ के के हुन्छ। यो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गर्नुहोला र भिडियोतर्फ लागौँ। सर्वप्रथम रहेको छ ए। अब ए भयो, यसको अक्षर संरचना पनि हेरौँ। पहिला आ लेख्यौँ, त्यसपछि इ लेख्यौँ। यिन दुईटैलाई जोडेपछि चाहिँ ए हुने गर्दछ हैन। यो चाहिँ कन्सोनेन्ट शब्द रहन्छ। कन्सोनेन्ट शब्द कसरी रहन्छ त? अब ए गरेपछि हैन, अब ग को गलाई राखौँ जेरोको ठाउँमा, ग जेरोको ठाउँमा गलाई राखौँ, त्यसपछि आ इ गरेपछि यो चाहिँ गे भन्ने हुन्छ। यसको चाहिँ उच्चारण गरौँ है गेको नि। ग प्लस ए बराबर गे, यसरी चाहिँ राखिनेछ। तपाईहरु राम्रोसँग बुझ्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। भिडियोलाई किन लम्बाउने, यो उच्चारण नगरे नि हुन्छ। हामीले चाहिँ मेन यो बुझ्नुपर्ने हुन्छ, यो बुझ्नुपर्ने हुन्छ। यस अगाडि बढौँ। त्यसपछि रहेको छ ए। या प्लस इ गरेपछि चाहिँ ए हुन्छ। यसको उच्चारण पनि हेरौँ। या प्लस इ बराबर सरी ए हुने गर्दछ। अब यसको नि उच्चारण हेरौँ है। यस्तो हो। अब यो जेरोको ठाउँमा ल अब न राखौँ, न या ए। अब के भयो त? ने भयो, ने। अझ रहेको छ ए। यसकै ठिक उल्टा, यो दाहिनेतिर छ भने अब बायाँतिर, यसलाई नि ए नै भन्छ। यसको उच्चारण हेरौँ। अ प्लस इ बराबर ए। यी दुईटाको लेखाइ चाहिँ एउटै हो, ए हुन्छ भनेपछि, तर उच्चारण चाहिँ फरक हुन्छ। अब यो चाहिँ अलि ए गरेर लामो उच्चारण हुन्छ भनेपछि यो चाहिँ ए ए ए, यो चाहिँ लामो हुन्छ, यो चाहिँ छोटो हुन्छ। त्यसपछि रहेको छ ए, ठिक यसको उल्टा, एकदम सजिलो छ। अक्षर एउटै एउटै हो तर उच्चारण फरक हुन्छ। यसमा पनि य प्लस इ बराबर ए भएको हो। अब यो चाहिँ ए लामो उच्चारण हुन्छ भनेपछि यो चाहिँ छोटो ए, यो चाहिँ लामो उच्चारण हुन्छ र यो चाहिँ छोटो उच्चारण हुन्छ। जस्तै यो लामो उच्चारण हुन्छ ए ए ए हुन्छ, एउटै एउटै सुन्नमा चाहिँ एउटै एउटै जस्तो हुन्छ। त्यसपछि रहेको छ वा। यो त सबलाई सजिलै लाग्छ। वा। अब ओ र प्लस आ बराबर वा भा हो। यो जेरोको ठाउँमा चाहिँ कन्सोनेन्ट एड हुन्छ। ग न ध र म ब स अ ज झ ख थ फ ह यी शब्द चाहिँ एड हुने गर्छन्। वा हुन्छ। त्यसपछि रहेको छ ओए, ओ र ए बराबर ओए। यसको उच्चारण पनि हेरौँ कसरी भन्दो रहेछ। यो ओ प्लस ए ओए, पहिला ओ उच्चारण त्यसपछि ए उच्चारण ओए। यो जेरोको ठाउँमा चाहिँ कन्सोनेन्ट आउने गर्दछ। यो जेरो, यो जेरो, यी सबै जेरोमा कन्सोनेन्ट आउँछन् ग न ध र। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ यिनी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्। यी विधि नहेरिने, यी चाहिँ नहेरिने, यी चाहिँ कण्ठ गर्नु पर्यो, रट्टा हान्नु पर्यो, पछि आफै बुझिन्छ। यी भिडियोहरू चाहिँ घरमै बसेर सेल्फ स्टडी गर्ने विद्यार्थीहरूको लागि मात्र हो। त्यसपछि रहेको छ ओए, ओ प्लस ई गरेपछि यो पनि ओए हुन्छ। ओ ए त ओए छ तर उच्चारण ओए हुन्छ, ओए। यसमा ई पनि उच्चारण हुन्छ, ओइ। उच्चारण विधि हेरौँ। ओ प्लस ई बराबर ओइ। त्यसपछि रहेको छ ओ। यो चाहिँ उल्टो उ, त्यसपछि ई दिएपछि ओ हुन्छ। यो चाहिँ सुल्टो दिएपछि चाहिँ यस्तो भएपछि वा हुन्छ। यो चाहिँ दुइटै एउटा तल एउटा बायाँ दिएपछि चाहिँ ओ हुन्छ। र यसको ठिक उल्टा माथि चाहिँ भएपछि वा हुन्छ, यो ठिक उल्टा भएपछि ओ हुन्छ। अब हामीले चाहिँ उ प्लस अ बराबर ओ सिक्यौँ, ओ हुन्छ। सार्नु सबै। एकचोटि बुझिन्न भनेपछि भिडियो दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि रहेछ ओए, उ प्लस ए ओए भन्ने हुन्छ। र पहिला चाहिँ यसको हेरौँ। अब उ ए हुन्छ र उ चाहिँ आदि उच्चारण हुन्छ, उ चाहिँ आदि उच्चारण हुन्छ। यसको उच्चारण विधि पनि हेरौँ। उ प्लस ए हुन्छ हैन, ए उए ओए। यो जेरोको ठाउँमा चाहिँ कन्सोनेन्ट साउन्ड मिक्स हुन्छ। भोलि चाहिँ कन्सोनेन्ट साउन्ड मिक्स गरेर चाहिँ कसरी वाक्य बनाइन्छ त, शब्द बनाइन्छ, त्यो सम्बन्धी पढ्नेछौँ भोलि चाहिँ। त्यसपछि रहेको छ पी अथवा उई, उई। यसको चाहिँ यो उच्चारण हुन्छ उई। कहिलेकाहीँ उई पनि भन्छ, नभन्ने होइन। अब कसरी भयो त उच्चारण? उ प्लस ई उई। उच्चारण चाहिँ उई नै हो। अब अन्तिम रहेको छ उई। यो चाहिँ ओरिजिनल उई, उ ई। पहिला उ ल्याहा प्लस ई गरेपछि उई।
यो चाहिँ हेरौँ, उ इ र उइ, यति फरक हो। टोटल 11वटा हुन्छन्, 11वटा भयो। मेटेको पनि सारिसक्नु भयो होला। म अझ एकचोटि रिभिजन गराउँछु। अब यो भयो ए ए ए ए वा वे ए ओ वे उइ उए, यी सबै 11वटा हुन्। एकदम इम्पोर्टेन्ट भनेको यो हो, यो याद गर्नु पर्छ, पुरै कण्ठ गर्दा नै हुन्छ। यो जेरोको ठाउँमा चाहिँ अथवा ओ भनौँ, जेरो भनौँ, अ भनौँ, यसको ठाउँमा चाहिँ कन्सोनेन्ट लाग्छ, कन्सोनेन्ट युज हुन्छ, मिक्स्ड गर्नुपर्छ। त्यो चाहिँ भोलि चाहिँ आउनेछ भिडियोमा। यो जेरोको ठाउँमा चाहिँ कन्सोनेन्ट आउने गर्दछ। अब यो हो ए, यो चाहिँ लामो उच्चारण हुन्छ। ए ए ये, यो चाहिँ ए भयो, यो पनि लामो उच्चारण हुन्छ। यो छोटो उच्चारण हुन्छ ए, यो ए, यो ए, यो चाहिँ छोटो उच्चारण हुन्छ ए ये ये। यो चाहिँ वा, यो पनि त्यस्तै हो, ओए, यो चाहिँ ओए, यो ओइ ओइ भन्छ। ए भयो नि ओइ चाहिँ उच्चारण हुन्छ ओइ। यो चाहिँ ओ ओ भयो, यो उए उए अनि उइ उइ भयो, यो चाहिँ उइ। यी जेरोको ठाउँमा सबै कन्सोनेन्ट प्रयोग हुन्छन्, भोलि भिडियोमा आउनेछ। अब हामी चाहिँ पुराना चाहिँ उदाहरण पनि हेरौँ। उदाहरण मतलब शब्दार्थ, वर्ड मिनिङ। वर्ड मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू कोरियन ल्याङ्ग्वेज जान्नलाई। अहिलेसम्म हामीले पढेकोबाट चाहिँ केही वर्ड मिनिङ लेख्छौँ। हामीले पढेको चाहिँ vowel sound, consonant, basic vowel, mixed vowel, mixed consonant, basic consonant, mix consonant, यीबाट चाहिँ वर्ड बन्ने हुन्छ। पुराना भिडियोमा हेर्न सक्नुहुन्छ कोही नयाँ साथीहरू भए चाहिँ। अब केही वर्ड मिनिङ लेखेर हेरौँ। हेरौँ सम इक्जाम्पल। सम इक्जाम्पल भनेको खासमा फोगी हो, फोगी भनेको उदाहरण हो। पहिलोमा रहेको छ मोजा। मोजा, मोजा भनेको नेपालीमा चाहिँ खुट्टामा लगाउने मोजा भन्छ, कोरियामा चाहिँ टोपी भन्छ। टोपी, टोपीलाई मोजा भन्छ। त्यसपछि रहेको छ नामो। नामो भनेको चाहिँ रुख, रुखलाई चाहिँ नामो भन्छ। त्यसपछि रहेको छ नाई। नाई, नाई भनेको उमेर।